शुक्लां ब्रह्मविचारसार परमामाद्यं जगद्व्यापिनीं वीणा पुस्तकधारिणीम् अभयदां जड्यन्धकारापहां हस्तस्फाटिकमालिकं विदधतीं पद्मासने संस्थितं वन्दे त्वां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। ओम श्री सरस्वत्यै नमो नमः। श्री सरस्वती माताका चरण कमल शत दण्डवत नमन प्रणाम गर्दै सामाजिक सञ्जाल युट्युबको मार्फत हामीलाई हेरेर सुनेर बस्नुहुने सम्पूर्ण प्रिय भक्तहरू, सम्पूर्ण श्रोताहरूप्रति राधे श्याम अभिवादन टक्राउन चाहन्छु। राधे राधे। आज हजुरलाई विशेष भिडियो सामग्री लिएर आएको छु। अत्यन्त महत्त्वपूर्ण सामग्री रहेको छ। सरस्वती पूजा, बसन्त पञ्चमी यानि कि श्री पञ्चमीको भिडियो लिएर हजुरहरूको सामुन्ने आएको छु। अत्यन्त महत्त्वपूर्ण छ। भिडियो अन्तिमसम्म हेरेर लाभ आर्जन गर्नुहोला। अन्त्यमा कस्तो लाग्छ जस्ताको तस्तै कमेन्ट गर्नुहोला, सेयर गर्नुहोला, लाइक गर्नुहोला अनुरोध गर्न चाहन्छु। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आउनुहोस्, अब ढिला नगरिकन भिडियो सामग्री प्रारम्भ गरौँ। तिथिमितिबाट 2021 साल माघ महिनाको 21 गते यानि कि सोमबारको दिन सरस्वती पूजा परेको छ, जसलाई बसन्त पञ्चमी पनि भनिन्छन्। अङ्ग्रेजी समय अनुसार 2025 फेब्रुअरी 3 तारिकको दिन चाहिँ यस बसन्त पञ्चमी पर्न गएको छ। बसन्त पञ्चमी, श्री पञ्चमी, सरस्वती पूजा जे भने पनि एकै दिन हो र एउटै पर्व हो भन्ने यस्तै प्रकारले हामीले जानिन्छ। यस दिन चाहिँ विशेष प्रकारले विद्यार्थीहरूले हर्षोल्लासका साथमा सरस्वती माताको पूजा आराधना गर्दछन्। विशेष गरी विद्यार्थीहरूको पर्व, विद्यार्थी साथसाथै लगेर कलाकारहरू, साहित्यकारहरू, पत्रकार आदि, लेखक आदि, साथै कर्मचारीहरूले पनि यस दिनलाई विशेष प्रकारले श्री सरस्वती भगवतीको पूजा गरेर मनाउने गर्दछन्। हामीले भव्यताको साथ वाणीकी देवी, विद्याकी देवी, अधिष्ठात्री देवी, विवेक ज्ञान आदि बुद्धि प्रदान गर्नेवाला देवी सरस्वती देवीको पूजा गर्दैछौँ यस दिन 21 गतेको दिन सोमबारको दिन। यसको पौराणिक कथन के रहेको छ हजुरलाई मैले त्यो बताउन गइरहेको छु। पौराणिक कथन के रहेको छ भने यस दिनलाई श्री सरस्वती भगवतीको जन्मदिन भनिन्छ। कसरी भनिन्छ भन्दाखेरि यो ब्रह्माजीले जब यो सृष्टि गर्ने क्रममा ब्रह्माजी सबै चराचर जगतको सृष्टि गर्ने क्रममा जीव जन्तु पशु पंक्षी आदि सबैको सृष्टि गर्नुभयो। तर पनि ब्रह्माजीको मनमा अलिकति प्रसन्नता छाएन, सन्तोष भएन। होइन, मैले यति धेरै सृष्टि गरेँ तर केही न केहीको अपुग भएको मलाई महसुस भइरहेको छ भन्ने कुरो मनमा विचार गरिरहनु भएको थियो। त्यत्तिकैमा उहाँले अब भगवान विष्णुलाई आराधना गर्नुभयो, विष्णुलाई प्रार्थना गर्नुभयो, प्रसन्न बनाउनु भयो, बोलाउनु भयो। भगवान विष्णुसँग भन्नुहुन्थ्यो, हे भगवान, मैले यस्ता प्रकारले अब सबै चराचर जगतको सृष्टि गरिरहेको छु, तर पनि मलाई केही न केही चिजको कमी भइरहेको महसुस भएको छ। हे प्रभु, केमा मैले कमी गरेँ होला, यी सबै कुरा मलाई बताइदिनु पर्यो भने यस्तो प्रकारले ब्रह्माजीले भगवान नारायणसँग भन्नुभयो। तब नारायणले भन्नुभयो, हे ब्राह्मण, तिमीले सुन्दर प्रकारले सृष्टि गरेका छौ र यसको लागि वाणी प्रदान, वाणी दिनेवाला जुन वाणीकी देवता यानि वाणीकी देवीको तिमीले सृष्टि गरेकी छैनौ भनेर जब नारायणले भनिदिनु भयो, तब ब्रह्माजीले आफ्नो कमण्डलमा रहेको जल चारै छर्किनु भयो र त्यही जलबाट अत्यन्त श्वेत वस्त्र धारण गर्नुभएकी एकजना अति सुन्दरी कन्या चाहिँ प्रकट हुनुभयो। कस्ती कन्या भन्दाखेरि चतुर्भुज धारण गर्नुभएका, चारवटा हात भएका, एउटा हातमा वीणा बोक्नु भएको, अर्को हातमा वरमुद्रा बोक्नु भएकी र अर्को हातमा माला र पुस्तक बोक्नु भएकी यस्ती सरस्वती मातालाई जब ब्रह्माजीले सृष्टि गरेर देख्नुभयो, आफ्नो अगाडि प्रकट भएको देख्नुभयो, अनि ब्रह्माजीले भन्नुभयो, देवी, तिम्रो हातमा अत्यन्त सुन्दर वीणा छ, यो वीणा एकचोटि बजाएर सुनाइदेऊ भनेर भन्नुभयो। जब ब्रह्माजीको आज्ञा पालन गरेर होस् भनी जब सरस्वती मातालाई वीणा बजाइदिनु भयो, जब त्यो वीणाको आवाज जब बज्न थाल्यो, तब यो सबै चराचर जगतमा हावा बहन लाग्यो, सबैतिर ध्वनि उत्पन्न हुन लाग्यो। नदी बग्दाखेरि पनि शान्त भएर बग्थ्यो। जब सरस्वती माताले जब वीणा बजाउनु भयो, नदीबाट पनि कलकलको आवाज आउन थाल्यो, चराचुरुङ्गीहरू पनि चिरबिर चिरबिर आवाज कराउन थाले, गाईका बाछाहरू पनि बा बा गर्दै कराउन लागे। यस्तो प्रकारले अनि हामी मनुष्यहरू पनि यस्तो प्रकारले बोल्न लाग्यौँ। यसै दिन श्री पञ्चमीकै दिन, यही बसन्त पञ्चमीकै दिन ब्रह्माजीले सृष्टि गर्नुभएको कारणले गर्दाखेरि यसै दिन हामी सरस्वती पूजा भनेर मनाउँदै आइरहेका छौँ। किनकि वाणीकी अधिष्ठात्री देवी, कलाकारहरूले, विद्यार्थीहरूले, कर्मचारीहरूले, पत्रकार आदिले विशेष प्रकारले सरस्वतीलाई उपासना अनुष्ठान गर्ने गरिन्छ यस दिन। अब यो पञ्चमी तिथि भनेको पूर्ण तिथि हो। यो दिनमा प्रारम्भ गरेको कार्य पूर्ण हुन्छ भनेर ज्योतिष शास्त्रमा बताइएको छ। पूर्ण तिथि यो पञ्चमी तिथि भएको कारणले गर्दा यस दिन यो पूर्ण तिथिबाट हामीले केही कार्य प्रारम्भ गऱ्यौँ भने चाँडै सफल हुन्छ र चाँडै पूर्ण हुन्छ भनेर बताइएको छ। त्यसै कारणले गर्दा अक्षरारम्भ, आफ्ना साना साना छोरा छोरीहरूलाई यदि अक्षरको आरम्भ गराउनु हुन्छ यसै दिनबाट अक्षरको आरम्भ गराउनुहोला। संस्कृतका श्लोकहरू, संस्कृतका मन्त्रहरूद्वारा नभए श्री सरस्वती भगवतीको स्तोत्र आदि पाठ गराएर अक्षरारम्भ पनि हजुरहरूले गराउन सक्नुहुनेछ। यस्तो गर्नाले अब र यहाँहरूको सन्ततिलाई पनि प्राप्त हुनेछ। अक्षरारम्भ पनि यसै दिनदेखि विशेष गरी सरस्वती भगवतीका विभिन्न प्रकारका स्तोत्रहरू पाठ गर्न लगाएर, स्तोत्रहरू आफूले भनेर अनि आफ्ना छोरा बाबु नानीहरूलाई भन्न लगाएर यस्तो प्रकारले सिकाउनुहोला। अब सुन्दर सुन्दर सजिलो खाले अब संस्कृतमा छन् र पनि भन्न सरल खाले श्लोकहरू पनि स्तुतिहरू पनि छन् सरस्वती माताका। सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी हंसवाहन संयुक्ता विद्यादानं करोतु मे। यस्ता प्रकारका मिठा मिठा श्लोकहरू छन्। यी श्लोकहरू सुरुमा आफू भन्नु र आफ्नो बाबुहरूलाई भन्नु, यदि होइन भने नजिकै हुनुभएका गुरुहरूबाट लानु, नजिकै अहिले पढे लेखेका शिक्षकहरूबाट लानु र सुरुमा संस्कृतका श्लोकहरूद्वारा अनि अक्षरहरू, संस्कृतका अक्षरहरू, शब्दहरू लेख्न लगाएर हजुरहरूले अक्षरारम्भ गरेर यो पूर्ण तिथिको दिन त्यो पुण्य कर्म पनि हजुरहरूले गर्नुहोला भन्ने मैले सबै अनुरोध गर्न चाहेँ। अब जो तान्त्रिक विधिद्वारा जुन औषधि उपचार गर्ने जो गुरुहरू हुनुहुन्छ उहाँहरूले पनि विशेष गरी आजको यस सरस्वती पूजाको दिनमा तारा देवीको आराधना गर्नुहुन्छ र आजको दिनमा विशेष गरी ब्रह्माजीको पूजा हुने भयो। ब्रह्माजीको किन ब्रह्माजीले सृष्टि गर्नुभएको कारणले ब्रह्माजीलाई पूजा गर्नु पर्यो, कामदेवको पनि पूजा गर्न सकिन्छ, प्रकृतिको पूजा गर्नु पर्यो, माता सरस्वतीको र त्यसै गरी भगवान श्रीकृष्णको पनि आजको दिनमा विशेष प्रकारले पूजा आराधना हुने गर्दछ। यस्तो प्रकारले अब त्यस्ती देवीलाई हामीले आराधना पूजा अनुष्ठान गर्नाले हामीभित्र रहेका अज्ञानता नाश भएर हामीलाई ज्ञान प्रदान गर्नेवाला, वाणी दिनेवाला, यो जिब्रोमा रहनेवाला, हामीले यो जगतमा सम्मान पाउने, इज्जत पाउने अथवा अरूबाट तिरस्कृत हुने काम भनेको यो वाणीले गर्छ। यो वाणी जस्तो बोलो हामीले त्यस्तै प्रकारको यातना, प्रशंसा अथवा सम्मान भोग्दछौँ, प्राप्त गर्न सक्छौँ। त्यही कारणले यो वाणीलाई शुद्ध बनाउन, वाणीलाई पवित्र बनाउन, वाणीलाई मिठो बनाउन र राम्रो बोली वचन बनाउनका लागि विशेष प्रकारले सरस्वतीको आराधना गर्नुपर्छ। विशेष गरी सरस्वती पूजाको दिन श्री पञ्चमीको हजुरहरूले व्रत गर्नुभयो भने ती वाणीमा रहेका दोषहरू पनि निवारण भएर मिठा बोलीहरू र पढ्नमा मन लाग्ने र पढाइमा पनि अब्बलता हुने भनेर शास्त्रमा बताइएको छ। त्यसै कारणले गर्दा कोही यदि पञ्चमीको व्रत गर्न इच्छा छ भने पनि व्रत पनि गर्न सक्नुहुनेछ यस दिन। अब कसरी पूजा गर्ने? अब विशेष प्रकारले विद्यार्थीहरू सबैजनाले प्रातःकालमा उठ्नु पर्यो। प्रातःकाल भनेको सूर्य उदय हुनुभन्दा अगाडि नै उठ्ने, नुहाइ धुवाइ गर्ने, पवित्र भएर नुहाइ धुवाइ भएर पवित्र भएर त्यसपछि अनि पूजा कोठामा गएर तिलक आदि आफूले लगाउने। तिलक नलाइकन पूजा गर्नु हुँदैन। आफ्ना छोरा नानी बाबुहरूलाई पनि तिलक लगाइदिनु होला। अनि मन पूजा कोठामा लगेर दीप कलश गणेशको पूजा गर्न लगाउनु होला। त्यसपछि छन् भने सरस्वती भगवतीको चित्रपट यानि कि फोटाहरू, मूर्ति छन् भने मूर्तिहरूमा, त्यो छैन भने आफूसँग भएका विशेष प्रकारले संस्कृतका ग्रन्थहरू, संस्कृतका केही पुस्तकहरू छन् त्यो पूजा गर्न लगाउनु होला। गीता, भागवत आदि जे छन्, यदि त्यो छैनन् भने पनि बाबुहरूले पढ्ने गरेकै जुन पुस्तक हुन्छन्, बाबु नानीले पढ्ने गरेका पुस्तक, त्यही पुस्तकमा चन्दन, फुल, तिल, जौ, धूप आदि नैवेद्य आदि टक्र्याएर यस्तो आरती गर्न लगाउनु हुँदा, धुपबत्ती घुमाउन लगाउनु होला। त्यस्तो प्रकारले घरमै पूजा गर्न मातापिताहरूले यस्तो प्रकारले आफ्नो विद्यार्थीलाई, आफ्ना पुत्रहरूलाई प्रेरणा दिन सक्नुहुनेछ।
त्यसपछि अनि मात्रै घरमा सुरुमा पूजा सकेर मात्रै अनि नजिकै रहेका सरस्वती भगवतीका मन्दिरहरू नभए विद्यालय आदिमा पठाउन सक्नुहुनेछ। अनि विद्यालयमा पनि विभिन्न प्रकारका फलहरू नैवेद्यहरू घरबाट दिएर पठाउने, धूप बत्ती आदि दक्षिणा द्रव्य आदि दिएर पठाउने र उहाँ पनि पूजा गर्नलाई जानिन्छ सकिन्छ भने आफै गएर पूजा गरेर सिकाउनु होला। यदि होइन भने पनि पूजा सामग्री दिएर बाबु भगवतीको यस्तो प्रकारले सरस्वती भगवतीको पूजा गर्नु, आराधना गर्नु भनेर सिकाएर सबै थोक सामानहरू पर्याप्त बनाएर पठाउनु होला। त्यस्तो प्रकारले आफूले पनि पूजा गर्नुहोला र आफ्ना सन्ततिहरूलाई पनि सरस्वती भगवतीको पूजा गर्न लगाउनुहोला। यस दिन सरस्वती जन्म भएको दिन, त्यही कारणले विशेष प्रकारले पूजा गर्नु पर्दछ। सरस्वतीका धेरै नामहरू छन्, स्तोत्रहरू छन्। हजुरहरूलाई कति भन्न आउँछ आउँदैन, अहिले प्रशस्त रूपमा युट्युबतिर गुगलतिर पनि प्रशस्त रूपमा हामीले त्यसलाई प्राप्त गर्न सक्दछौँ। विशेष गरी सरस्वती भगवतीको धेरैवटा नाम भए पनि 12वटा नामलाई चाहिँ विशेष नाम मानिन्छ। हामी सबैले कतिले सुनेका छौँ, कतिले रटेका छौँ, कतिले पढेका छौँ, कतिले पढेका छैनौँ। म हजुरलाई सुनाउँछु, ध्यान दिएर सुन्नुहोला र यही श्लोकलाई टिपेर हजुरहरूले आफूले पनि भन्न सक्नुहुन्छ र आफ्ना सन्ततिहरूलाई पनि भन्न लगाउन सक्नुहुनेछ। ओम प्रथमं भारती नाम, द्वितीयां च सरस्वती, तृतीयां शारदा देवी, चतुर्थं हंसवाहिनी, पञ्चमं तु जगन्माता, षष्ठं वागीश्वरी तथा सप्तमं चैव कौमारी, अष्टमं वरदायिनी, नवमं बुद्धिदात्री च दशमं ब्रह्मचारिणी, एकादशं चन्द्रघण्टा, द्वादशं भुवनेश्वरी। द्वादशैतानि नामानि त्रिसन्ध्याया पठेन्नरः, जिह्वाग्रे वसते तस्य ब्रह्मारूपा सरस्वती। जसले चाहिँ यो सरस्वती भगवतीको यो 12वटा नाम भएको यो स्तोत्र जसले पाठ गर्दछ भने त्रिकाल भनेर बताइएको छ। प्रातःकाल, दिउँसो मध्याह्नकाल र रात्रिकालमा यदि जसले चाहिँ पाठ गर्दछ भने उसको जिह्वाग्रे भनेको जिब्रोमा आएर भगवती सरस्वती वास गर्नुहुनेछ भनेर बताए। त्यसै कारणले गर्दा यो श्लोक आफ्ना यी मन्त्रहरू आफ्ना सन्ततिहरूलाई पनि हजुरहरूले रटाउन सक्नुहुनेछ, पढाउन सक्नुहुनेछ र आफूले पनि याद गर्न सक्नुहुनेछ। यिनीहरू 12 नामहरू मैले श्लोकबद्ध रूपमा भने अब हजुर एक एकवटा नाम गरी हजुरलाई बताइदिनेछु। यी नामहरूद्वारा पनि सरस्वती नमः भनेर हामीले पूजा गर्न सक्छौँ। कसरी भने सरस्वती नमः, अब भारती पनि देवीका भारती नमः, सरस्वती भारती शारदा हंसवाहिनी जगन्माता वागीश्वरी कौमारी वरदायिनी बुद्धिदात्री ब्रह्मचारिणी चन्द्रघण्टा र भुवनेश्वरी भन्ने विशेष 12 नाम हुन्। अरू त अथाह नामहरू छन्। विशेष यी 12 नामहरू हामीले कण्ठ गर्दा पनि हुन्छ र आफ्ना सन्ततिलाई कण्ठ गरेर लगाउँदा पनि हुन्छ। यस्तो प्रकारले प्रातःकालमा उठेर सबै पूजा आदि गरेर अनि चाहिँ आफ्ना नजिकै रहेका मठ मन्दिरहरू, सरस्वतीको मन्दिर नभए विद्यालय आदिमा मन्दिरहरूमा गएर पूजा आजा गरेर हामीले गर्न सक्छौँ। यस प्रकारले हामीले यो सरस्वती भगवतीलाई उपासना गरेर प्रसन्न बनाउन सक्दछौँ। यसलाई बसन्त पञ्चमी पनि भनिन्छ। ऋतुराज बसन्तको प्रारम्भ हुने समय भयो। ऋतुराज बसन्तलाई स्वागत गर्ने पञ्चमी भएको कारणले गर्दा यसलाई बसन्त पञ्चमी भनिन्छ। जब बसन्त पञ्चमी प्रारम्भ, अब यो श्री पञ्चमीबाट चाहिँ अब वृक्षका पत्ताहरू झरेर नयाँ नयाँ नूतन पत्ताहरू पलाउने हुन्छन् र चराहरू पनि अत्यन्त प्रसन्न भएर चिरबिर चिरबिर आवाजहरू गुन्जायमान हुँदैन अत्यन्त प्रकृति नै मनोरम हुने समय प्रारम्भ भएको कारणले गर्दा यसलाई श्री पञ्चमी, यसलाई बसन्त पञ्चमी भनिन्छ। बसन्त ऋतुलाई स्वागत गरे ऋतुराज बसन्तको प्रारम्भको समय भएको कारणले गर्दा यसलाई बसन्त पञ्चमी पनि भनेर हामीले चिन्ने पुकार्ने गरिन्छ। त्यसै कारणले गर्दा विद्याकी देवी अधिष्ठात्री, वाणीकी देवी, बुद्धिकी विवेककी देवी अधिष्ठात्रीलाई हजुर सबैले आनन्दपूर्वक पूजा गर्नुहोला। व्रत गर्ने इच्छा भए व्रत पनि गर्न सक्नुहुनेछ। व्रत गर्नका लागि दिनभर निराहार गर्नुहोला, अन्न आदि नखानुहोला। अनि त्यसपछि भगवतीलाई पूजा गर्ने, अनुष्ठान गर्ने, भजन कीर्तन गर्ने, यस्तो प्रकारले व्रत अनुष्ठान गर्नुहोला भनेर भन्न चाहे। र अब हजुरहरू सबैलाई सरस्वती पूजाको, सरस्वती उत्सवको हार्दिक मङ्गलमय शुभकामना, श्री पञ्चमीको, बसन्त पञ्चमीको हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहे। यहाँहरू सबैको मनमा, यहाँहरू सबैको परिवारमा सरस्वती भगवतीको कृपा बर्सिरहोस्। कृपाले गर्दा यहाँहरूका सबैमा सद्बुद्धि, आफ्ना सन्ततिहरूमा पनि सद्बुद्धि, सद्विवेक प्राप्त होस् भन्ने मङ्गल कामना गर्दै बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। राधे राधे।